यस कार्यक्रममा हैन मेरो पुरा सपोर्ट छ।
भर नभए मान्छे के भने त्यो देखो कि हानु हानु मन लाग्नु छ।
मेरो त खानै गयो यार। अस्ति चाहिँ चटपट थियो, आज चाहिँ पानीपुरी भेराइटी भेराइटीको छ है खाजाहरू पनि। हाम्रो भाइ बहिनीहरूको साथी उमेश मात्रै छ। म त गोलभेडा भन्ठान आएका। ल पानी पनि हो, ट्याक्क पानीपुरीको पानी पनि सिस्टम कडा छ है, सिस्टम कडा छ। पानीपुरीवाला बहिनीहरू मिठो बनाउनु पर्यो है। प्लेटको कति हो बरु? यता नाच्ने टोलीहरू त थुक निल्दै बस्ने भयो यार। यहाँ खान लागिसकेको छ है। सुस्मितालाई पानीपुरी खान मन लाग्यो जस्तो छ। अब त्यो आलु कसरी भर्छ त नि? चम्चा हुनुपर्ने है हातले। सबैले 3-4वटा भेट्यो पानीपुरी, बाँकीकोले चाहिँ आलु अनि बोतलमै पानी ठाडो घाटी दिइरहेछ। ठिक भयो, मुखमा स्वाद त आयो। मैले पनि 2-3 पिस भेटेँ, खुसी छन् सबै। हाम्रो नयाँ युवाहरू है डान्सको लागि उत्रेको छन्। फुलपाती भागेर आए बन्देपुर।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
हरूको मोमडे एउटाले मुछिरहेको छ। लेसन भाइले के गर्दै हो? हजुर भान्जा, मोमडे हो आज? केमा बनाएको ल्यायो कि बनाउने हो? ल कसले हो है होटल म्यानेजमेन्ट पढेको? डान्स चलिरहेको छ है। लेफ्टमा मोमो बनिरहेको छ, यता म नाचेको टोलीहरूलाई मोमो बनाउँदै, अरूलाई पनि हो। ल हाल त सबै लागि परेछन्। ल भान्जा पनि धनियाँ काट्दै, भान्जा अल्सो इन वर्क। यता प्याज काट्ने टोली। ल लेसनले बटाएर राखेको छ कान है। यो के चटनी बनाउने मिसिन रहेछ क्या? प्याज काट्ने मिसिन रहेछ है। सही हो सही हो। यता पनि रहेछ। ल किमा अराइभल। अब प्याज मिक्स्ड। हाम्रो सेफ छ है भान्जा। ल ओके नाइस ओके। ल कुक ग्याङ है, कुक ग्याङ। एकदम मिठो मोमो है, साह्रै मन पर्यो। चटनी मोमो भेरी भेरी गुड। ओए हाम्रो ऐन भाइ होस् यता देखाइदिउँ न त, यसरी बन्दैछ हाम्रो मोमो। या नाइस मोमो। ल हाम्रो भान्जा र सिजन भाइ ए कडा भाँडा मस्काउनु चलिरहेछ गाइजहरूको। ल मेहनतिलो छ है हाम्रो गाइजहरू। भाँडा एउटाले मस्काइरहेको छ, उहाँ माज्छु भन्दै बसिरहेको छ भान्जा।
ओ उमेश दाई, ओ उमेश दाई, हाम्रा स्याङ्जाली युवा क्लबको एकदम होनार, एकदम शक्तिशाली रबिन गुरुङ। ल हेर है, ल ल ल हेरौँ है, ल ल ल लेसन गुरुङ। एक एक ए ल है ल लेसे।
स्याटरडे दिनमा है, स्याटरडे पनि हामी धमाधम अँध्यारो भइसकेछ, त्यही पनि हाम्रो प्र्याक्टिस जारी छ।
तिनीहरू पसिनै पसिना हुने गरेर प्र्याक्टिस गरेर आएछन् है। यो हो नि त डेडिकेसन। के गल्ती भएछ, के सुधार्न पर्छ, कुन स्टेप मिलेन भनेर हेर्दैछन् है।
नाच्दा नाच्दा थाकेर हाम्रो बहिनीहरू फुचुक्कै बसेछ, साथीहरू फेरि पसिनै पसिना, निकै प्रयास चलिरहेको छ है। यो गीत चाहिँ जुधे रे हाम्रै गाइजहरूको होइन, दुईटा टोलीको जुधे भन्दा आज। ल कमान ए ओहो है, सुस्मिता बहिनी त जोसमै छ अझै नि हो। ए साथीहरू पसिना पुछ्दै हामी त सपोर्ट गर्नेवाला टिमहरूमा पऱ्यौँ है यता। बस त बस, यो दाम्नो पछि लाएर यहाँ आउने, घर नजाने।
अन्तिम दिन प्र्याक्टिसको। ल गाइजहरू प्र्याक्टिस हानिरहेको छ, अन्तिम दिन है। भोलिबाट चाहिँ हाम्रो भैलो सुरु। अरूहरू खेलिसक्यो, अब खाजा खानालाई कुर्ची मिलाएको छ, हल्का मिटिङ सिटिङ भाषण पनि हो। गाइज अब मिटिङ सुरु रे होइन। हाम्रो हिमाल पनि आयो, हामी चाहिँ चाहिएको त कुर्ची हो रे, मलाई त लाज पो लाग्यो है, के अवस्था। ल यता
हामी त बुढो भइयो है। रेकर्डै हो। ए खै यत्रो गाइजहरू।
ल गाइज, यस कार्यक्रममा होइन मेरो पुरा सपोर्ट छ। यस्तो रमाइलो नि गराउनु पऱ्यो नि होइन। अब भोलिबाट कार्यक्रम छ गाइज होइन। मेरो भाइ बहिनी अनि मित्रहरूले निकै मेहनत गरेछ, मैले देखेको छु। कोही नाचेर कोही सहयोग गरेर होइन सिकाउनलाई, अनि हाम्रो ब्रदरहरूले चाहिँ म्यानेजमेन्ट टिमहरू भान्जा भाइहरूले होइन धेरै धेरै धन्यवाद। हाम्रो योगदान चाहिँ थोरै छ, तपाईँहरूको धेरै छ होइन। अनि अलिकति बिठाइ नगर्नु होला है, किन भन्दा दुर्घटना भयो भने झ्याउ हुन्छ क्या, यसो पुलिस पुलिस केस पऱ्यो भने सबैलाई झ्याउ हुन्छ। त्यही भएर सकेसम्म बरु हेर्ने हाम्रो टिमहरू कता गएछ होइन, टाढा गएछ भने नजाऊ है, बिठाइ गरेछ भने नगर है भन्नुपर्छ है। फेरि आफै बिठाइ गर्ने होइन, फेरि मदिरा सेवन हानेर है, बरु नगर्नु दाइ यस्तो नगर्नु भन्नुपर्छ है। अनि भोलि चाहिँ टाइममै आउनु, किन भन्दा टाइममा आएन भने फेरि तस्बिरमा नआउन सक्छ है। चट्ट फ्रेममा बनाउने हामीले राम्रो खालको, ढिलो आउनेहरूलाई फेरि एडिट गरेर हाल्न मिल्दैन फेरि है, एडिट त मिल्छ होला एआई युज गरेर, तर ढिलो आयो भने त्यो चाहिँ पनिसमेन्ट हुनेछ।
यसपालि फ्रेममा झिक्ने हो है।
अनि अब थपिएला एउटा दुइटा, अब थपियो भने नि यस्तो छ क्या, पर परको आउँदैन, कसैको बहिनीको दाइ या उसको उस, अनि बाहिरबाट आएको भाइ हुन्छ होइन। त्यही भएर यसो एडजस्ट गरौँ होला। तिमीहरूको एकदम धेरै मेहनत छ, म बुझ्छु होइन। अब अरू आउँदाखेरि रिस पनि उठ्छ क्या, डाहा पनि उठ्छ, हामीले यस्तो मेहनत गर्ने, ऊहरू आएर थुपुक्क आएर सुपुक्क खाएर नाचेर जाने भन्ने हुन्छ होइन। त्यो चाहिँ गाह्रो नमान्नु होला। र भोलि चाहिँ टाइमिङमा आउने, टाइमिङ भन्दा फेरि 12 भनेपछि 2 बजाउँछ होइन, त्यस्तो साह्रै ढिलो चाहिँ नगरौँ र मद्दत गरौँ है। यस्तो हुन्छ क्या, त्यो कार्यक्रम चलिराख्दा त एउटै हेर्दा हेर्दा बोर हुन्छ, त्यतिखेर चाहिँ म बुझ्छु। तर त्यो सकेपछि र सुरु हुने बेलामा चाहिँ म्यानेज गरिन्छ नि, कसले कार्पेट ओछ्याउने, कसले ठेला धकाल्ने, टाइम पास पनि हुन्छ क्या, र हाम्रो योगदान पनि हुन्छ है। र कसलाई बोल्ने इच्छा छ भने नि अगाडि आउनु होला, यो प्र्याक्टिसै हो। आज बोल्दा भोलि बोल्दा यो भनेको मनको डर हटाउने हो क्या।
एङ्करिङ के एङ्करिङ कसले गर्छ?
आएर माइकमा हेलो गाइज ल welcome भन्नु गयो भने माइन्ड गरिन, यो भनेको प्र्याक्टिस हो है।
एउटा नमस्ते।
होइन कोही नबोल, कोही नबोल्ने। हाम्रो लेजेन्ड र हाम्रो नि धेरै धेरै धन्यवाद है हाम्रो भान्जा सिजन भाइ होइन, हाम्रो उमेश धेरै डेडिकेसन छ, हाम्रो सुस्मिता बहिनी होइन एकदम डेडिकेसन छ। मेरो त के रिक्वेस्ट छ भन्दा हाम्रो टिचरहरूलाई चाहिँ एउटा होइन मायाको चिनो एउटा पुरस्कार पनि दिउँ, जसले गर्दा अर्को वर्ष इन्करेजमेन्ट मिल्छ नि त, प्रोत्साहन होइन।
होइन, सबैलाई भन न।
अति बजेटले भ्याउँछ भने डान्सरहरूलाई पनि बाल्लै भएन,
होइन, सबैले पाउँछ, सबैले पाउँछ, सबैले पाउँछ।
अरू युवाहरूले 200-200 उठाउन नि बाल्लै भएन है। यो पालि झन् मस्त खालको ठाउँमा जानेछौँ हामी होइन, होमस्टे लमजुङको भुजुङ सुजुङ त भएछ क्या होइन, कुरा राख्न पाइन्छ हाम्रो कार्यक्रम सकेपछि।
पछि पछि त्यो पछि त्यो पछि।
र हाम्रो आदरणीय हाम्रो सबभन्दा सिनियर कान्दाई हुनुहुन्छ होइन, उहाँलाई पनि एउटा जोरदार ताली बजाइदिनु।
खोइ भनेर बोर पनि गराउन। लास्टमा के भन्छु भन्दा दुर्घटना नहोस् है, अलिक मिठाई कम्ती गरौँ होइन, बमसम त अलिअलि पड्किन्छ, मिठाई के कसलाई देख्ने बित्तिकै रिस उठेर पिटी नहालौँ, यसो बाटो छेक्दाखेरि नि गाह्रो नमान्नु है, 2 मिनट हो, 2 मिनट कुरेर जानु भन्नु है। गयो भन्न त्यो उसै ढोक्रै समातिहाल्ने है, अगाएर मायाले अलि लड्न त मिल्छ तर यो भुलमा झ्याउ हुन्छ क्या है, केस बढ्छ, फेरि भोलि ऊहरू आएर बाटो छेक्छ, फेरि केटा केटा त लड्ला, फेरि बहिनीहरू छ, एकदम झ्याउ हुन्छ त्यस्तो भयो भने। ओके, र मद्दत गरौँ एकअर्कालाई, मस्त लाएर ल बवाल हुन्छ यति भन्दै ल म।
म यस स्याङ्जाली तमासा समाज युवा परिवारको सहकार्य उमेश गुरुङ है, सबैले देखिरहेको चिनिरहेको छ होइन, सानो ठुलो अब साथी जस्तो मानेको है, सबै साथीले मान।
सबैले चिनिरहेकै मान्छे हो म होइन। अरू सबै कुरो दाइहरूले भन्नुभयो होइन, र म अलिकति त्यो कुराहरूमा चाहिँ थप के के कुराहरू चाहिँ चाहन्छु भन्दाखेरि पहिलो वर्षको भैलोको कमजोरी र त्यो वर्षकोमा हामी अझै सुधार गर्दै जाने हो नि त। पहिलो वर्षको भैलोमा चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो साधन हामी टाढा टाढा गइन्छ, नगइने होइन, त्यो टाढा टाढा तलतिर अध्यक्ष महानुभावतिर गइन्छ, तर लगभग चाहिँ सबै केटाहरू युवाहरू चाहिँ सकेसम्म चाहिँ साधन लिएर नआउने।
ल हाम्रो चाहिँ चट्ट खाजा खाने कार्यक्रम चलिरहेछ। यस मिटिङ सकियो, उता बार्ने टोलीहरू, यता बहिनी टोलीहरू, अलिअलि भाइ टोलीहरू छ। मिठो भएछ गाइस, मिठो भएछ, खाँदिनँ भनेको हल्का त खायो, रोटी छ यो मालिक पऱ्यो। साथीहरू खुसी छन् हो सबै खाएर। यो चाहिँ भुजिया हाम्रो ब्राउनी र कालीले इन्जोय भएछ। लागि परेछौँ होइन, कसले कुर्ची मिलाउने, कसले कुचो हान्ने, यो कुचो हान्दै कुचो सर र अब लास्ट कराई टोलीहरू, कराई अलिकति रुचा खाएन। ल यता चाहिँ अब सङ्गीत नाच्ने, अब रल पल नाच्ने, यता कुचो लाउने।
हाम्रो स्याङ्जाली युवा क्लबको अमृत दाई सिनियर हुनार एकदम जोसिलो हाम्रो दाई, सबैजनाले हेल्प गर्दै, अमृत दाईले पनि हामीलाई हेल्प गर्दै। ल आज भैलो प्र्याक्टिसको लास्ट दिन र आज मासु चुरा खाएर भाँडो साँडो पोचो सोचो हान्ने कार्यक्रम भइसकेको छ र हाम्रो अमृत दाई चाहिँ भाँडो धुनीमा पर्नु भएको छ। कसैलाई दायाँ, कसैलाई बायाँ, कसैलाई पाखा साखा गरेको छैनौँ, सबले माया गरेर एकदम चोटपटक पनि लगाइहाल्यो।
ल खोइ त सबै भडामबुडीमै भ्याइएको एकैचोटि, आदि पड्केन होला। आइ बडामबुडीमै सकिएछ त यार। खोइ के भयो त? गएको खतरा खालको पटेका, एकदम भयङ्कर खालको पटेका। मेरो त कानै गयो यार, मासला कानै गयो यार, कस्तो डेन्जर यो त।
ल यति नै हो है हाम्रो चाहिँ टक्क प्रिपरेसन र यो चाहिँ भैलो अघिको भैलो स्टार्ट भइसकेको भिडियो पनि आउँछ। ज्याप जुपै सब्सक्राइब गर्नु होला है, लाइक मन लाग्यो गर्नु होला, लाइक र कमेन्ट, सब्सक्राइब चाहिँ जसरी पनि गर्नु मन नपरे पनि हेर्न कस्तो क्युट छु होइन, त्यति त हान्न पऱ्यो नि। बाई, अरू चाहिँ पछि आउँछ है, भैलो खेलेकोहरू चाहिँ पछि आउँछ।